सेवा नेपाली बन्नलाई। शिर खडो पारी नेपाली भन्ने म नै हुँ भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नाति भन। ओ धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर खडो पारी नेपाली भन्ने म नै हुँ भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नाति भन। नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, पुर्खाको परस र आशिष मात्रैले पुग्दैन, मात्रैले पुग्दैन। नेपाली हुन पवित्र आत्मा नेपाली चाहिन्छ, नेपाली चाहिन्छ। नेपाली हुन पवित्र आत्मा नेपाली चाहिन्छ।
अध्यक्ष रविन्द्र मिश्रजीले भनिसक्नुभयो, सन् 1999देखि सुरु भएको यसको सुरुवात भएको हो र सानो एउटा मोडेस्ट सुरुवात उहाँहरूले गर्नुभएको थियो र सौभाग्यवश म पनि त्यस मोडेस्ट सुरुवातमा त्यहाँ उपस्थित थिएँ र त्यहाँ मोडेस्ट सुरुवातमा सहभागी हुने अवसर पाएको थिएँ। र यसबाट एउटा के देखिन्छ भने कतिपय मान्छेहरूले रविन्द्रजीले अघि भन्नुभयो जस्तै यति सानो सुरुवात गरेको छ। रविन्द्रजीहरूले त्यस बेला बिबिसीमा कार्यरत हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, बिबिसी नेपाली सेवाको प्रमुखको रूपमा हुनुहुन्छ। उहाँले एउटा सानो टुक्रोबाट नेपालीहरूलाई सहयोग गरौँ, 1 पाउन्डबाट सहयोग गरौँ अथवा 1 पाउन्ड एउटा महिनाको जोगाएर सहयोग गरौँ भनेर यसरी अभियान सुरु गर्नुभएको थियो। यो अभियान सुरु गर्दा कति मानिसहरूले सोचेका थियो होलान् यति अब 1 पाउन्डबाट सुरु गरेर के होला र भन्ने किसिमको उहाँहरूको सोचाइ थियो। तर त्यसलाई एउटा दृढ इच्छा शक्ति र केही गरौँ भन्ने भावनाले उहाँहरूले सुरु गर्नुभएको हुनाले यसले एउटा मूर्त रूप लियो र यसलाई अहिले संसारको विभिन्न भागहरूमा जहाँ नेपालीहरू बसेका छन् हेल्प नेपाल नेटवर्कको नेटवर्क छ, यसको एउटा सञ्जाल छ। र अहिले यहाँ हामीले देख्यौँ थोरै नेपालीहरूको बसोबासो भएको इजरायलबाट तपाईँहरूको एउटा उदार भावनाले विशेष सहयोगले गर्दा यहाँ बसेका नेपालीहरूको सहयोगले गर्दाखेरि आधा करोडभन्दा बढी रुपियाँ अहिले उठिसकेको छ। र यस कार्यक्रममा सहयोग दिनुहुने तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ हामी 5-6 हजारभन्दा बढी नेपालीहरू छैनौँ, तर त्यति भएको यहाँको नेपाली समुदाय, इजरायलमा रहेको नेपाली समुदायले यो जम्मा 10 करोडको अभियान छ, यो अभियानको 20औं खण्डको एक खण्डभन्दा बढी तपाईँहरूले सहयोग उपलब्ध गराउन सक्नुभएको छ। त्यसकारणले सङ्ख्याभन्दा पनि मन ठुलो चाहिएको रहेछ भन्ने कुरा यसबाट देखिन्छ, तपाईँहरूको सहयोगी भावना यसबाट देखिन्छ र तपाईँहरूलाई यस कार्यको लागि म हार्दिक बधाई दिन चाहन्छु। रविन्द्रजी र पुष्पजीले अघि भन्नुभयो जस्तै इजरायलमा रहेका नेपालीहरूले जहिले पनि नेपालीहरूलाई संसारको जुनसुकै भागमा रहेको नेपालीलाई पनि दुःख पर्दाखेरि यहाँहरूले सहयोग गर्नुभएको छ र सबै विभिन्न किसिमको सङ्घ संस्थाहरू मार्फत सहयोग गर्नुभएको छ। म हेल्प नेपाल नेटवर्कको बारेमा चाहिँ के भन्न चाहन्छु भनेदेखि एउटा तर यहाँहरूले जुन सहयोग हेल्प नेपाल नेटवर्कलाई गयो, यहाँको सहयोगको पाइ पाइ यहाँहरूले जसलाई सहयोग गर्न खोज्नु भएको छ त्यहाँ पुग्छ, त्यहाँ पुग्छ भन्ने कुरा म विश्वस्त छु। किनभनेदेखि यो कुरो प्रशासनिक कार्यमा खर्च हुँदैन, त्यहाँ लगेर सघा त्यो सहयोग पुर्याउने कार्यमा त्यो खर्च हुँदैन। यो खर्च यहाँहरूको जुन शिक्षा स्वास्थ्यमा, बालबालिकाको शिक्षा स्वास्थ्य, दैवी प्रकोपदेखि लिएर शीतलहर प्रकोप यस्तो परेको कुरोमा जुन यहाँले खर्च गर्न खोज्नु भएको छ त्यो खर्च त्यो सम्बन्धित व्यक्तिलाई 100% पुग्छ। त्यस कुरोमा म विश्वस्त छु र हुने कुरा पनि त्यही हो। त्यस कारणले गर्दाखेरि पनि यहाँहरूको यो सहयोग विशेष उल्लेखनीय छ। एउटा अहिले आज त अब यहाँ।
एउटा काम छ यहाँ।
सहयोग गर्नुभयो उदारतापूर्वक। आज यो भ्यालेन्टाइन डे यो पश्चिमा राष्ट्रतिर प्रेम दिवस भनिन्छ, तर यसलाई मैले बडो त्यो पनि छँदैछ।
प्रमाणपत्र त भोलि दिउँला, पर्सि दिउँला, एउटा सानो चाहिँ यहाँबाट चाहिँ ज्ञापन पत्र छ, यो विशेष हुनुपर्छ भनेर चाहिँ दिन खोजेको छ उहाँले। यही दिनलाई चाहिँ उहाँ बोलाएको, उहाँ आउनु भएन, यहाँ भयो दिउँला भनेर।
यसलाई यहाँले जसलाई सहयोग गर्न खोज्नु भएको छ, ती पछाडि परेका विपन्न बालबालिकाहरूलाई प्रेमपूर्वक सहयोग गर्न खोज्नु भएको छ यहाँले।
यो हाम्रो इन्तजार नेपालको विशेष ध्यान आकर्षण गर्नु।
त्यस कारणले गर्दाखेरि यहाँहरूको भ्यालेन्टाइन डे पनि सफल होस्, त्यो पनि शुभकामना दिन चाहन्छु।
यो चाहिँ आवश्यक पर्दैन होला, किनकि हाम्रो कुन कुन देशमा हाम्रो जुन सङ्गठन विस्तार भइराखेको छ भन्ने कुरो चाहिँ उहाँलाई जानकारी गराउनु हो।
अर्को एउटा कुरा म भन्न चाहन्छु रविन्द्रजीको सन्दर्भमा, एउटा गीत छ नि, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भने जस्तै है, एउटा मान्छेले तपाईँले दिएको सहयोगले, मायाले, त्यो मायालाई मैले त्यो रूपमा पनि लिएको छु।
अनि हाम्रो 20वटा कन्ट्रीमा चाहिँ हाम्रो सङ्गठन विस्तार छ।
तपाईँले दिएको एउटा मायाले एउटा पढ्न नसक्ने बालबालिकाले पढ्न पाउँछ, हस्पिटल जान नसकेको बालबालिकाले हस्पिटल हेल्थ पोस्ट जान पाउँछ, र एउटा जो मान्छे चाहिँ एउटा मतलब दैवी प्रकोपमा परेको छ त्यसले सहयोग पाउँछ। एउटै मान्छेको सहयोगले पनि एउटा अरू मान्छेको जीवनमा सकारात्मक प्रभाव पर्न सक्छ। मैले त्यो कुरालाई यहाँ जोड्न खोजेको हुँ। त्यसले गर्दा तपाईँले दिएको एउटा सहयोगले एउटा जो विपन्न छ, जो सहयोगको आशा गरेको छ, जो निडी छ, उसको जिन्दगीमा ठुलो फरक पर्छ र तपाईँहरूले आज ठुलो फरक पार्नु भएको छ। त्यस कारणले पनि तपाईँहरूलाई म बधाई दिन चाहन्छु। यहाँ जो अहिले त धेरै मानिस, धेरै सहयोगी दाताहरू यहाँबाट गइसक्नुभयो, कति यहाँ उपस्थित हुनु भएन, उपस्थित नभएरै पनि उहाँहरूले बाहिर बसेर सहयोग गर्नुभयो। त्यो सहयोग यहाँ बस्नुहुने र सहयोग गर्नुहुने र यहाँ नआउनु भएको सबैलाई म धन्यवाद दिन चाहन्छु र अझै पनि सहयोग दिन बाँकी रहनेहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि म अग्रिम धन्यवाद दिन चाहन्छु। एउटा यस हेल्प नेपाल नेटवर्कको एउटा नारा छ, नेपालीहरूबाट नेपालीमा सहयोग गर्ने भन्ने जुन नारा छ, यो एउटा नारा चाहिँ हामीले आफै गर्दा पनि हुँदो रहेछ। विदेशीको अथवा अरू कसै विदेशी दात्री सङ्घ संस्थाहरूको भर नपरी पनि हामी नेपालीहरूले गर्न सक्छौँ भन्ने कुराको यो राम्रो उदाहरण हो हेल्प नेपाल नेटवर्क। अनि त्यसपछि अर्को कुरा छ यसमा, इजरायलमा रहेका नेपालीहरूले जहिले पनि आफ्नो यस्तो सहयोग गर्ने कुरामा, सामाजिक कार्यमा, एउटा सामाजिक कार्यमा सहयोग गर्ने, सामाजिक नेटवर्कमा सहयोग गर्ने कुरामा जहिले पनि अग्रता देखाउनु भएको छ, अहिले पनि देखाउनु हो र यसको लागि त हामी एउटा गौरव गर्छौँ। र म आफै पनि तपाईँहरूको इजरायलमा रहेको इजरायल नेपालको राजदूतको हैसियतमा पनि म यो कुरामा गर्व गर्न चाहन्छु र यहाँलाई धन्यवाद दिन चाहन्छु। हेल्प नेपाल नेटवर्कले रविन्द्रजीले अघि भन्नुभयो, धुलीखेलमा एउटा विशाल एउटा बाल आश्रय 40 जनाको लागि, बालबालिकाको लागि आश्रय स्थल बनाउँदैछ। यस्तै गरेर मुगु, अछाम र सर्लाहीमा 3वटा हेल्थ पोस्टहरू बढाएको रहेछ, अग्नि पीडित र बाढी पीडितहरूको लागि सहयोग गरेको रहेछ। यस कार्यको लागि हेल्प नेपाल नेटवर्कलाई म धन्यवाद दिन चाहन्छु। र हामीसँग एउटा अदम्य इच्छा शक्ति भयो भने यस्तो काम नेपालीहरूबाट नेपालीकै हितमा गर्न सकिँदो रहेछ भन्ने कुरो यसले देखाएको छ। र रविन्द्रजीलाई यस कार्यको लागि विशेष धन्यवाद। उहाँले आफ्नो धेरै कुराहरू छोडेर त्याग गरेर उहाँले हेल्प नेपाल नेटवर्क स्थापना गर्नुभयो। अब यसले एउटा मूर्त रूप लिँदैछ अनि हामी नै केही गर्न सक्छौँ भन्ने कुरा हेल्प नेपाल नेटवर्कले देखाएको छ। र मलाई एउटा खुसी लाग्छ तपाईँहरूको, मैले एउटा पुष्पजी र हाम्रो आचार्यजीले पहिला यो हेल्प नेपाल नेटवर्कको लागि रविन्द्रजी आउँदै हुनुहुन्छ भन्दा मैले भनेको थिएँ त्यस बेला तपाईँहरूको गर्न खोजेको सहयोग ठिक ठाउँमा पर्ने भएछ, अरू पनि ठिक ठाउँमै परेको होला। यसलाई मैले विशेष जानेको संस्था भएको हुनाले ठिक ठाउँमा पर्ने भएछ, राम्रो काम गर्नु हुन लाग्नु भएछ भनेर मैले प्रोत्साहन पनि गरेको थिएँ। र त्यस्तै प्रोत्साहन तपाईँहरूले त्यो प्रोत्साहनलाई चाहिँ अझ बढी प्रोत्साहन गरेर यसलाई उल्लेख्य बनाउनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र उहाँहरूको एउटा नारा छ, दिन पुगोस् खान पुगोस् दिन पुगोस् भनेको बडो बडो सोच विचार गरेर लेखेको नारा रहेछ। मैले यो क्याम्पेन रहेछ, मैले रविन्द्रजीको किताब पढेको थिएँ। किनभने हाम्रो के हुन्छ भनेदेखि हामीले एउटा आफ्नो खर्चको सानो भाग आवश्यक नभए पनि नगर्दा पनि हुने खर्च जुन हुन्छ, यसलाई म अनावश्यक त नभनौँ, तर नगर्दा पनि हुने खर्चको जुन भाग हुन्छ त्यो भागलाई कटायो भने अर्को अनुहारमा हामीले हाँसो ल्याउन सक्छौँ। त्यही हाँसो ल्याउनको लागि यहाँले योगदान गर्नुभएको छ। हेल्प नेपाल नेटवर्कले एउटा पवित्र नारा दिएको छ। त्यसको लागि हेल्प नेपाल नेटवर्कलाई हामीले जहिले जहाँ बसेर सहयोग गरे पनि त्यो सहयोग कमै हुन्छ र यस्तो सहयोगहरू अरू भविष्यमा पनि हुँदै जाओस् र म यो शुभकामना दिन चाहन्छु। र इजरायलमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई विशेष धन्यवाद म के दिन चाहन्छु भने एउटा सानो सङ्ख्या भए पनि राष्ट्रिय ढिकुटीमा इजरायलबाट वर्षेनी 10 देखि 12 अरब नेपाली रुपियाँ जान्छ। त्यो पनि एउटा नेपालको अर्थतन्त्रमा यहाँहरूले आफ्नै आफ्नै लागि, आफ्नै परिवारको लागि सहयोग गरेको भए पनि समष्टिमा त्यो नेपाली अर्थतन्त्रमा सहयोग हुन पुगेको छ। त्यसको लागि पनि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र रविन्द्र मिश्रजी आज हुनुहुन्छ, उहाँसँग मेरो चिन्जान लगभग 20 वर्ष अगाडिदेखि हो। उहाँ एउटा सधैँ पनि एउटा सामाजिक कार्यको लागि र सामाजिक सुधारको लागि, राजनीतिक सुधारको लागि, देशलाई एउटा भ्रष्टाचार मुक्त एउटा समाजको निर्माण गर्नको लागि सक्रिय रहनुभएको छ र उहाँहरूलाई यस कार्यमा सफलता मिलोस्। र सफलता मिल्न कसरी मिल्छ भन्दा हामी सबैले सहयोग पुर्यायौँ भने, यस्तो काममा हामी सबैले सहयोग गऱ्यौँ भने उहाँको कार्यमा पनि सफलता मिल्छ। उहाँले जहाँ जानुहुन्छ त्यसमा सफलता मिलोस्। हामीले धेरै धेरै रविन्द्र मिश्रजी हामीसँग यस्तो कार्यको लागि धेरै लामो समयसम्म रहनुहोस् र अरू धेरै रविन्द्र मिश्रजीहरूलाई उहाँले जन्माउनको लागि एउटा सफलता पुगोस् उहाँलाई भन्ने म शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर हेल्प नेपाल नेटवर्क जस्ता नेटवर्कहरू त्यसको यो सफल होस् आफ्नो कार्यको लागि, अहिले आफ्नो इतिहास बनाओस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यो शुभकामना दिनको लागि हामी सबैले सहयोग गर्नुपर्छ अनि यो कार्यक्रम सफल हुन्छ भन्ने मलाई लाग्छ। र यसरी उहाँ इजरायलीहरू बसेका नेपालीहरूको एउटा सद्भाव र मायाले गर्दा उहाँ यहाँ आउनुभयो, संसारको विभिन्न भागमा पुग्नु भएको छ। उहाँले एउटा सानो मोडेस्ट अभियानबाट यत्रो ठुलो अभियान बनाउनु भएको छ। यस्तो कार्यमा चाहिँ हामी सबैको सहयोग र हामी सबैको समर्थन र सहयोगले यो अझ बलियो हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
जति रकम थपिने कुरो छ सायद थपेर पनि।